झुटा मुद्दा, झुटा मुद्दा, वित्तीय शोषण, वित्तीय शोषण।
पछाडि जानु, पछाडि, तपाईँ पछाडि। सहकारी लघुवित्त एनजिओ आइएनजिओलाई यो देशबाट जबसम्म हामी भगाउन सक्दैनौँ तबसम्म हामीलाई शोषण गरिरहनेछ।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर यहाँहरूमा हामीले प्रदेश नम्बर 2 बाट विशेष गरेर पछिल्लो समयमा विभिन्न गतिविधिहरू, विभिन्न अपडेटहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र जस अन्तर्गत आजको श्रृङ्खलामा पनि यतिखेर हामी महोत्तरीको बर्दिवासबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। दुर्गा प्रसाईको समर्थक अर्थात् राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालद्वारा चाहिँ बिजय र्याली अर्थात् विजय आम सभा गर्ने चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। र यतिखेर बर्दिवास नजिकै बाट चाहिँ जुन बिजय र्याली सुरु भइसकेको छ, केही दिन अगाडि मात्रै दुर्गा प्रसाईलाई चाहिँ झुट्टो मुद्दा लगाइएको र झुट्टो मुद्दा लगाइसकेपछि केही दिन पश्चात रिहाई गरिएको भनेर उहाँहरूले जानकारी पनि गराउनु भएको छ। अब जब दुर्गा प्रसाई रिहाई हुनुभयो, रिहाई भइसकेपछि चाहिँ बिजय र्याली हो भनेर भन्नुभएको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यतिखेर बर्दिवास को यो बजारमा यसरी सयौँको सङ्ख्यामा हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
वित्तीय शोषण, वित्तीय शोषण बन्द गर। दुर्गा प्रसाई जिन्दाबाद। झुटा मुद्दा, झुटा मुद्दा, वित्तीय शोषण, वित्तीय शोषण।
पछाडि जानु, पछाडि, तपाईँ पछाडि।
तपाईँहरूले देख्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्द, यतिखेर यो बर्दिवास सयौँको सङ्ख्यामा यतिखेर विजय जुलुस निकालिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
वित्तीय शोषण, झुटा मुद्दा खारेज, झुटा मुद्दा खारेज गर। वित्तीय शोषण बन्द, वित्तीय शोषण बन्द गर। झुटा मुद्दा खारेज गर। जनता लुट्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। जनता लुट्न होसियार, वित्तीय माफिया होसियार। दुर्गा प्रसाई जिन्दाबाद।
बर्दिवास 14 बजार स्थित शिव मन्दिरको प्राङ्गणमा। धन्यवाद।
लघुवित्त संस्था खारेज गर, लघुवित्त संस्था खारेज गर, नवसामन्तीको रूपमा स्थापित लघुवित्त संस्था खारेज गर, नवसामन्तीको रूपमा स्थापित लघुवित्त संस्था खारेज गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, झुटो तन्सु खारेज गर, झुटो तन्सु खारेज गर। दुर्गा।
बैंक तथा लघु वित्तीय होसियार, बैंक तथा लघु वित्तीय सहकारी होसियार, बैंक तथा
ले देख्छ हैन। एकजना यहाँ बस्नु, ऐजा बैठो, ऐजा बैठो,
ढाड दुखिसक्यो।
पुरा भरे गर्ने है, एक काममा पनि यहाँ बस्नु।
करै छै। एहि संदर्भ में अपने सबके साइमुन खातून जी के अपन दू शब्द राख देबऽ के लेल हुनका हम आग्रह करै छी।
बसेर चाहिँ सहकारी खोल्ने कार्यक्रम सुरु गरायो, लघुवित्त खोल्ने कार्यक्रम सुरु गरायो। अनि शोषण जो नारीहरूसँग, हाम्रा दिदीबहिनी आमाहरूसँग चाहिँ 2-4 हजार 10-20 हजार रुपियाँ हुन्थ्यो, पौधामा भोगेको हुन्थ्यो, त्यो सबै पैसा चाहिँ नि सहकारीमा पुर्याउने, सहकारी ठगहरूको खल्तीमा पुर्याउने काम गरियो। हुँदा हुँदै गएर चाहिँ यिनीहरूले अहिले यो सहकारी भन्ने जुन संस्थाहरू छ यो देशमा, यो देशका गरिब जनतालाई सिद्ध्याउने भनेको सहकारी हो। यो सहकारीहरू चाहिँ यो देशलाई सिद्ध्याउने प्रमुख कारण सहकारी लघुवित्त, यी चाहिँ सबै अपराधी संस्थाहरू हुन्। यिनलाई यो देशबाट लखेट्नुपर्छ। यो सहकारी लघुवित्त एनजिओ आइएनजिओलाई यो देशबाट जबसम्म हामी भगाउन सक्दैनौँ तबसम्म हामीलाई शोषण गरिरहनेछ। कहिले कसले गर्ने, यो गर्ने उहाँ कोही छैन। त्यसकारण यो सहकारी भन्ने लघुवित्त सहकारी भन्ने जुन गरिरहेको छ, यिनीहरूले चाहिँ नि जनतामाथि पुरा जुन चाहिँ नि अपराधी काम गरिरहेछ। अब 60 एउटालाई 15-16 लाख रुपियाँ दिएको, अहिले 1 करोडको बनाएर 1 करोड 25 लाख देखाएर जग्गा जमिन सबै आफै नाममा गर्यो, भएको सम्पत्ति हरण गरिसक्यो। अब यसको काहीँ निवेदन दिँदा कसैले हेर्नेवाला पनि छैन यहाँ। त्यसकारण अब यो कार्यक्रम सुरु गर्ने अभियन्ता जो हुनुहुन्छ दुर्गा प्रसाईजीलाई पनि म हार्दिक धन्यवाद र म उहाँलाई चाहिँ नि नमन गर्न चाहन्छु। यो देशमा अन्य अत्याचारमाथि पिरोलिएर बसेका जुन समूहलाई उहाँले चाहिँ एउटा साथ दिएर यस्तो यस्तो अपराध भइरहेछ भन्ने कुरा आम नागरिकलाई जुन सुनाएर हिँड्नु भएको छ, त्यो त्यस्तो व्यक्तित्व दुर्गा प्रसाईलाई चाहिँ मैले फेरि धन्यवाद र फेरि सलाम गर्दछु। अब यहाँ चाहिँ नि यो दुर्गा प्रसाईले उठाएको अभियान अति राम्रो छ। यो दुर्गा प्रसाईलाई साथ दिएर हिँड्ने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि मैले सलाम गर्दछु। किनभने अन्यायको विरुद्धमा तपाईँ हामी जहिले पनि हिँड्नु पर्दछ। यहाँ अन्याय भएको छ, अत्याचार भएको छ। अन्याय र अत्याचारको पक्षमा जो हिँड्छ त्यसलाई हामी खास नेपाली नेपाल आमाको सपुतहरूले चाहिँ नि त्यस्तो व्यक्तिलाई साथ दिनुपर्छ। अब दुई चारजना माओवादीहरू आएर यो देश लुटेर त्यसमा यो नेताहरू चाहिँ नि सबै नेताहरू लागेर देश लुटेर गरिब जनतालाई सिद्ध्याउने जुन खेल भएको छ, यो घोर अपराधजनक कुरा छ। यो तुरन्तै बन्द गर्नुपर्छ। यो बन्द कसले गर्ने हो त्यो सम्बन्धित निकायको ध्यान जाओस् भन्ने कुरा पनि म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। त्यस्तै यहाँ गाउँको प्रत्येक गरिब जनतामा विभिन्न किसिमका शोषणहरू भएका छन्। उदाहरणको निम्ति अहिले पनि सहकारीहरूले चाहिँ घर घरमा त्यो महिलाहरूलाई पठाएर पैसा उठाउन पठाएर त्यो मेन पैसा चाहिँ नि विदेश पठाउने, काठमाडौँ पठाउने, त्यो पैसा अन्त गएर चाहिँ आर्जन गर्ने र भागेर हिँड्ने, हामीलाई पैसा थाहा छैन भन्ने जुन अपराधी छन् त्यस्ता अपराधीलाई तुरन्त समातेर कारवाही गर।
अपराधी सरकारी ठगी, अपराधी लघुवित्त ठगी, यी अपराधीहरूलाई तुरन्तै कारवाही गरियोस् भन्ने कुरा पनि हामी यहाँ चाहिँ नि यही माझबाट आग्रह गर्न चाहन्छौँ। अन्त्यमा तपाईँहरू दिदीबहिनी दाजुभाइ जो जति हुनुहुन्छ, छरिएर बस्नुभएका, ठगिएर बस्नुभएका, तपाईँहरू एकजुट बन्नुहोस्। तपाईँहरू सबै एकजुट बन्नुहोस्। तपाईँहरू कहिले पनि हार्नुहुन्न। ढिलो हुन्छ, सत्यको विजय अवश्य हुन्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। र अब यो लघुवित्त र सहकारीमा कसैले पनि सङ्गत नगर्नुहोस्, यिनलाई घरमा आउन पनि नदिनुहोस्। यो सरकारी लघुवित्त पैसा उठाउन आउँछ भने अब घर घरबाट धपाउने काम गर्नुपर्छ, मेरो आग्रह हो। अन्त्यमा यो कार्यक्रम सफल होस्। अन्त्यमा यो राष्ट्र, राष्ट्रियता, जनता, देश भनेर जो सक्रिय भएर लाग्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ, जो यसमा लागि पर्नु हुने महानुभावहरू हुनुहुन्छ, यहाँ सबैलाई पनि मैले धन्यवाद दिँदै हामीले सकेको सहयोग हमेसा तपाईँहरूले पाउनुहुनेछ भन्ने कुरा पनि हामी आग्रह गर्दै आगामी दिनमा तपाईँहरू फेरि पनि म आग्रह गर्छु, सहकारी लघुवित्तसँग सावधान रहनुहोस्। यी अपराधिक संस्थाहरू हुन्, यी संस्थाले तपाईँ हामी कसै जनतालाई फाइदा हुने काम गर्ने छैन र दैनिक पैसा उठाउन आउने यी सरकारीहरू पनि बन्दतिर लाग्नुहोस्। तपाईँहरू यो सानोतिनो खेलमा नहिँड्नु हार्दिक आग्रह गर्दै म आफ्नो दुई शब्द यी अन्त्य गर्न चाहन्छु। धन्यवाद।